नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यो चेन्सो मेसिन सर्भिसिङ गर्न गइरहेको छु। कसरी चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई आजको भिडियो रहनेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, स्टिल कम्पनीको 382 मोडलको चेन्सो मेसिन हो। यो चाहिँ आज म यो सर्भिसिङ गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। बेला बेला सर्भिसिङ गरेर राख्नुपर्ने हुन्छ यसलाई चाहिँ। हेर्न सक्नु, सुरुमा चाहिँ यो पेट्रोल ट्याङ्की चाहिँ मैले सफा नगरेको धेरै भए, अब यसलाई सफा गर्न गइरहेको छु। हामीले चाहिँ यो सफा गर्दा चाहिँ पेट्रोलले सफा गर्नुपर्ने हुन्छ। सुरुमा म यहाँ भएको यो पेट्रोलहरू निकाल्न गइरहेको छु। यहाँ चाहिँ यो पेट्रोल लाउने क्रममा चाहिँ कसिङ्गरहरू जमेको हुनसक्छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ बेला बेलामा सफा गरिराख्नु पर्ने हुन्छ। यसलाई चाहिँ म दुई तिनचोटि पेट्रोल हालेर सफा गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, अघि हालेको पेट्रोल चाहिँ मसँग सोली नभएको कारण चाहिँ पातको यसरी पातको माध्यमबाट हाल्दैछु। फेरि यो बिर्को बन्द पारेर गरेर चाहिँ हलाउनु पर्ने हुन्छ यसरी। हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले अब सफा गरिसकेँ। यो पेट्रोल ट्याङ्कलाई चाहिँ दुई चारचोटि पेट्रोलले पखाल्नुपर्छ अनि सफा हुन्छ। अघि गरेको जस्तै गर्नुहोला। त्यसपछि अब म यतापट्टि यो क्लोज ड्रमपट्टि जान गएर चाहिँ यो चेन बस्ने भागपट्टि यहाँको यसरी खोलेर चाहिँ मैले यिनीहरू चाहिँ हटाउनु पर्ने हुन्छ यस्ता कचेराहरू। यो पट्टीलाई निकाल्नुको लागि चाहिँ यहाँको नोट खोल्नु पर्ने हुन्छ, यो साइडमा भएको। हेर्न सक्नुहुन्छ, यसरी निक्लिन्छ। सामानहरूलाई चाहिँ एक ठाउँ राख्नुपर्ने हुन्छ, हराउने चान्स हुन्छ। हेर्न सक्नुहुन्छ, यहाँ भएको कचेरा चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। त्यसै गरी यो अब चेन स्पोकेट पनि खोल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ क्लिपलाई चाहिँ यसरी गरेर निकाल्नु पर्ने हुन्छ। बिस्तारै भाँच्ने सम्भावना हुनसक्छ यो। हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ। यिनीहरूलाई चाहिँ पनि सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ। यो चाहिँ चेन स्पोकेटै हेर्न सक्नुहुन्छ, यो चाहिँ निकै खिइसकेछ चेन स्पोकेट, हेर्न सक्नुहुनेछ। अब यो फेर्ने बेला भइसक्यो, यसरी खाएको छ। यसरी खायो भने चाहिँ यहाँ भित्र यसमा पनि खान्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ भित्र पनि खिने चान्स हुन्छ। यहाँ यो क्लोज ड्रम चाहिँ राम्रै छ। यो क्लोज ड्रमलाई पनि सफा गर्नुपर्ने हुन्छ, अलिअलि खान थालेछ, हेर्न सक्नुहुन्छ। यस्तोमा धेरै खाएको थियो भने चाहिँ यो क्लोज ड्रम पनि फेर्नुपर्ने हुन्छ, साथै यस्तो फुटेको थियो भने फेर्नुपर्ने हुन्छ। यो चाहिँ फेर्नु पर्दैन।
यो मेरो चाहिँ यो चेन स्प्रोकेट चाहिँ फेर्ने बेला भएछ, तर मसँग नयाँ छैन, अहिले यही चलाउँछु। हेर्नुहुन्छ बोल ब्यारिङ हुन्छ, तिनीहरूलाई एक ठाउँ राखौँ। अब यो चाहिँ खोल्नुपर्ने हुन्छ। यो क्लोजलाई खोल्नको लागि चाहिँ यो माथिको क्याप पनि खोल्नुपर्ने हुन्छ। यसलाई चाहिँ के भन्छ मलाई थाहा भएन, यसलाई खोल्नुपर्ने हुन्छ। यो कभरलाई चाहिँ यो खोल्नुपर्ने हुन्छ। अनि यो प्लगको क्यापलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। यसरी खोल्न सकिन्छ, यो खोलिन्छ। हेर्न सक्नुहुन्छ फोहोरहरू हेर्न सक्नुहुन्छ। यो जुन समाउने डन्डीदेखि चाहिँ पल्लोपट्टि यो फलाम घुसारेर यो मुनि चाहिँ यो जुन पङ्खा हुन्छ, पङ्खाको यस्तो चेपमा घुसाएर चाहिँ यो घुम्नु दिनु हुँदैन र यसरी तान्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले बल्ल बल्ल खोलिसकेँ। यसरी तान्नुपर्ने हुन्छ। अनि यो अनि मात्र यो क्लोज ड्रम यसरी खोल्छ।
The time is 2 o'clock p.m.
हेर्न सक्नुहुन्छ क्लोज यसरी खोलिसक्यो। त्यसपछि हेर्न सक्नुहुन्छ यो छ। त्यसपछि यो चाहिँ क्लोज गियर छ, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ हैन। क्लोज गियर चाहिँ यस्तो हुन्छ। त्यसै गरी ओइल पम्प चाहिँ यहाँ छ, यो पनि खोल्नुपर्ने छ। यो जुन कभर देखिनु भएको छ। ब्याक ओइल फाल्नु चाहिँ अलिक कम गरेको छ भने चाहिँ यसरी सफा गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो छ ओइल गियर चाहिँ। यसले पनि पखाल्नु पर्ने हुन्छ प्रेटलले नै। त्योभन्दा अगाडि चाहिँ म यो सामानहरू पहिले सफा गरिसक्छु अनि प्रेटलले पखाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ ओइल गियर हो। यसरी राम्ररी प्रेटलले धोएर चाहिँ सफा गर्नुपर्ने हुन्छ यो सम्पूर्ण सामानहरूलाई चाहिँ। हेर्न सक्नुहुन्छ यो पनि निकै खिसकेको छ टुप्पामा। फेर्ने बेला चाहिँ भएको छैन खासै। चेन स्प्रोकेटलाई पनि सफा गरौँ। मेरो यो चेन स्प्रोकेट चाहिँ फेर्ने बेला भइसक्यो। हेर्न सक्नुहुनेछ यस्तो खाइसकेको छ। यो यसलाई ब्यारिङ भन्छ।
हेर्नुहोला, ब्यारिङलाई पनि सफा गर्नुपर्ने हुन्छ। मजासँगले यसरी घुमाइ घुमाइ चाहिँ सफा गर्नुपर्ने हुन्छ। यसरी घुमाइ घुमाइ सफा गर्नुपर्ने हुन्छ यो। त्यसै गरी यो क्लोजलाई पनि सफा गरौँ। यसमा भएको यस्तो कचेराहरूलाई पनि यसरी हटाइदिनु पर्ने हुन्छ।
9, 7, 7.
हेर्न सक्नुहुन्छ, यो पनि मैले सफा गरिसकेँ। त्यसै गरी अब चाहिँ यो सुरुमा चाहिँ म यो सफा गर्ने सजिलो हुने चिजलाई चाहिँ सफा गर्दैछु। त्यसरी क्लोज ड्रमलाई पनि सफा गर्नुपर्ने हुन्छ। यहाँ भएको कचेराहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो क्लोज ड्रम पनि यहाँ भित्र चाहिँ खिन थालिसक्यो। अब यो पनि फेर्ने बेला हुन आँटेको जस्तो देखिन्छ। यदि यो निकै खिएको छ अनि यो फुटेको छ भने चाहिँ तपाईँले यो क्लोज ड्रम पनि फेर्नुपर्ने हुन्छ। यो यस्तो कारण चाहिँ मेन चेन स्प्रोकेटको कारणले पनि हुनसक्छ। त्यही भएर चेन स्प्रोकेट चाहिँ फेरिहाल्नु पर्ने हुन्छ पुरानो हुने बित्तिकै। खिन थालेपछि यहाँ देख्न सक्नुहुन्छ, यो चेन स्प्रोकेट खिएर चाहिँ चेनले यसरी खान्छ भित्र। हेर्न सक्नुहुन्छ, यो चाहिँ चेनले खाएको। यसरी हुनुभन्दा अगावै चाहिँ तपाईँहरूले चेन स्प्रोकेट चाहिँ फेरिहाल्नु पर्ने हुन्छ। यो क्लोज ड्रम पनि मैले चाहिँ सफा गरिसकेँ। यो त मसिनो रबर छ, ट्युब, यो के भन्छ ट्युब त होइन, यो वासर। अब यो बोल्टोहरूलाई पनि एकचोटि सफा गरौँ, नटहरूलाई। यो अब चाहिँ यो ओइल गियरलाई सफा गर्न गइरहेको छु। यदि तपाईँहरूको चाहिँ मेसिनले चाहिँ यो कालो तेल चाहिँ खासै फाल्दैन भने चाहिँ यो चाहिँ सफा गर्नुपर्ने हुन्छ। विशेष गरी यो चाहिँ यसरी घुमाइ घुमाइ पनि सफा गर्नु पर्ने हुन्छ।
हेर्न सक्नुहुन्छ, म चाहिँ अब यो यसरी घुमाउँदै यो राम्रो तेल हालेर सफा गर्न गइरहेको छु। लगभग सफा भइसक्यो। यो रहल पहल सामानहरूले सफा गरौँ अलिअलि। यसै गरी यसले पनि सफा गरिदिउँ। लगभग यति मात्रै सफा गरेँ यसले पनि। तेल बचाउने अभियान गर्दैछु साथीहरू, के गर्नु महँगो छ तेल, त्यही भएर सकेसम्म त कम खर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी पेट्रोल हालेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। पेट्रोल हालेर चाहिँ यहाँ यसरी घोच्नुपर्ने हुन्छ। जुन यो कचेराहरू चाहिँ यसरी हटाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ यसो हल्लाएर यसरी झारिदिनु होला। अब चाहिँ यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्ल्याक ओइलको पम्प छ। यो पम्पलाई म उतै ठेल्न गइरहेको छु, उतै ठेलिदिन्छु, हेर्न सक्नुहुन्छ। यसरी ठेलिदिएपछि चाहिँ हामीले अब यो ब्ल्याक ओइलको यो के भन्छ ट्याङ्कीलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। अघि जुन ठेलिएको चाहिँ यहाँ झरेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ पम्प हो, पम्प भन्दा पनि यो के भन्छ यसलाई, अब चाहिँ यो ब्ल्याक ओइलको ट्याङ्कीलाई पनि सफा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ यहाँ जुन हेर्न सक्नुहुन्छ यो ब्ल्याक ओइलको पम्पको भाग चाहिँ यहाँ पम्प थियो, त्यो चाहिँ मैले निकालिसकेँ। त्यही भएर यहाँ चाहिँ खाली दुलो भएको छ। यसमा चाहिँ म यो पातले एकछिन छोप्न गइरहेको छु, किनभने यो ट्याङ्की सफा गर्नुपर्ने हुन्छ पेट्रोलले। यसरी छोपिएन भने चाहिँ पेट्रोल यहाँदेखि पोखिन्छ भने चाहिँ म त्यो चाहिँ सफा गर्नु गइरहेको छु। हेर्नुहोला, यो डुलो चाहिँ एकछिन टाल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ म यो डुलो चाहिँ टाल्नु पर्ने हुन्छ, त्यही भएर यहाँ म यस्तो पातहरू घुसार्दैछु। जो भयो त हो। अनि चाहिँ चट्ट पारामा यहाँदेखि पेट्रोलले नै सफा गर्नुपर्ने छ। यसलाई पनि यसरी पेट्रोल हालिदिनु पर्ने हुन्छ। यो कालो ब्ल्याक ओइलको ट्याङ्कीभित्र यसरी हालेर चाहिँ यसरी हल्लाउनु पर्ने हुन्छ। भित्र राम्रो सफा होस् भन्नको लागि यसरी हल्लाउनु पर्ने हुन्छ र अघिकै जस्तो यसरी पोखाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। फेरि दुई चारचोटि चाहिँ तपाईँले यसरी नै गर्नुपर्ने हुन्छ, अनि मात्र राम्रोसँग सफा हुन्छ। फाइनली हेर्न सक्नुहुन्छ यो ब्ल्याक ओइलको ट्याङ्की पनि सफा भइसक्यो। अब चाहिँ यो पनि सफा भइसकेको छ। अब चाहिँ योभन्दा धेर चाहिँ म सफा गर्दिनँ र यो अघि खाँदेको पात पनि म निकाल्न गइरहेको छु। यतै बरु अलि नराम्रो रहेछ, फेरि एकचोटि यसलाई पनि म सफा गर्न गइरहेको छु। पेट्रोलको चाहिँ खोलाइ बगाउनु पर्ने हुन्छ, अनि मात्र राम्रोसँग सफा हुन्छ। यसलाई चाहिँ अब यसरी कपडाले पुछ्नु पर्ने हुन्छ, सफा कपडाले। फाइनली अब यो म चाहिँ यो ब्ल्याक ओइलको पम्पलाई चाहिँ सफा गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी निस्किन्छ। यसरी निकाले चाहिँ यसरी निकालेर चाहिँ तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसभित्र रहेको जमेको कचेराहरूले चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ।
फाइनली हेर्न सक्नुहुन्छ मैले यो ब्ल्याक ओइलको पम्पलाई पनि सफा गरिसकेँ भने अब चाहिँ यो यसलाई फेरि हाल्न गइरहेको छु। तर यही सफा राम्रोसँग भएको छैन, तेलको खोला बगिसक्यो, सफा राम्रोसँग भएको छैन। यो चाहिँ अब अघि परदेखि निकाले भने अब यहाँदेखि हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ डुलदेखि छिराएर कहाँ गयो, यसरी छिराइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी बस्छ यो चाहिँ। परतिर हेरौँ ठिक ठाउँमा बसेको छ कि छैन भनेर। एकदम ठिक छ। एकछिनमा सफा गर्छु फेरि यसलाई चाहिँ एकचोटि। ओइ फेरि एकचोटि यसलाई चाहिँ पखालौँ होला। फाइनली अब चाहिँ म पखाल्दिनँ, अब चाहिँ पुछ्नु पर्ने हुन्छ। अब चाहिँ म यसलाई पुछेर मात्रै पुछ्छु मात्रै। यसरी तपाईँले सफा गर्दा चाहिँ अलि राम्रोसँग सफा गर्नु होला। यो चाहिँ खासै त्यति साह्रो चाहिँ सफा भएको छैन, तर ठिकै छ, यतिको काम चल्छ। अब चाहिँ फेरि सामानहरू सफा गरिसकेँ, अब चाहिँ गर्दिनँ। अब चाहिँ सामानहरू फिट गर्नुपर्ने हुन्छ पालै पालो। यसरी म वासर हालिदिउँ। वासर चाहिँ यहाँ थियो, यहाँ हुन्छ। त्यसपछि हाम्रो ओइल गियर हुन्छ, ब्ल्याक ओइल गियर यसरी पस्छ, हेर्न सक्नुहुन्छ यसरी। अब यसलाई नट हालिदिनु पर्ने हुन्छ, दुईटा नट जान्छ यसमा चाहिँ, हेर्नु होला यसरी। त्यसै गरी अब नेक्स्टमा यो ओइल गियरलाई हाल्नुपर्ने हुन्छ। यसरी बस्छ, हेर्न सक्नुहुन्छ। ओइल गियर हो यो चाहिँ, यसरी घुम्छ, ठिकै छ नि, यसरी बस्छ। त्यसै गरी अब चाहिँ यो पाटा हाल्नुपर्ने हुन्छ, के भन्छ यो चाहिँ मलाई पनि थाहा छैन। त्यसपछि अब यो क्लोज हाल्नुपर्ने हुन्छ। अब चाहिँ यसरी हो सायद। अब चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ यो चाहिँ। अब कस्ता पनि अघि चाहिँ यसरी गरिएको थियो नि, यो डन्डीभन्दा उता गरिएको थियो भने चाहिँ मुनि लक लगाएर अब चाहिँ यहाँ चाहिँ लाउनु पर्ने रहेछ। यहाँ मुनि यसरी यो राख्दा चाहिँ लग लाग्दो रहेछ। यसरी अलि टाइट गरेर घुमाउनु कसिदिनु पर्ने हुन्छ। सरी, हेर्न सक्नुहुन्छ। अब चाहिँ के फिट गरिदिउँ, यही फिट गर्नुपर्छ ल। अब यसलाई चाहिँ म फिट गरिहाल्छु सुरुमा। हेर्न सक्नुहुन्छ। अब चाहिँ यो क्लोज ड्रम लाउनु पर्ने हुन्छ। क्लोज ड्रम चाहिँ अघि जुन क्लोज गियर थियो, क्लोज गियर चाहिँ यहाँ पर्ने गरी लाउनु पर्ने हुन्छ। यहाँ मुनि चाहिँ मैले देखिरहेको छु, यहाँ चाहिँ क्लोज गियर छ, त्यही भएर चाहिँ यहाँ यसरी यसरी लाउनु पर्ने हुन्छ। जुन तपाईँले यसमा क्लोज गियर हाल्नु भएन भने त्यहाँ सिन्का एउटा देखिन्छ, अरू ठाउँ हाल्नु भयो भने चाहिँ यसरी अलि नराम्रो बस्ने, यसरी नघुम्ने हुन जान्छ। यहाँ छ, अहिले यहाँ आएको छ। अघि मैले जुन क्लोज गियर देखेँ त्यसलाई चाहिँ यहाँ पार्नुपर्ने हुन्छ। फाइनली भइसक्यो। अब चाहिँ यो ब्यारिङ हाल्नुपर्ने हुन्छ यहाँ यसरी। त्यसै गरी अब चेन स्प्रोकेट अनि चाहिँ यो अनि क्लिप चाहिँ यसरी ठेलेर लाउनु पर्छ। यसरी हेर्न सक्नुहुन्छ, लागिसक्यो। अब यो हाल्न गइरहेको छु म। फाइनली हाम्रो चाहिँ यो सफा गर्ने कार्यक्रम सकिसक्यो। आज चाहिँ म यति मात्रै सफा गर्छु। यो पिस्टन सिलिन्डर पिस्टनतिर चाहिँ म आज जाँदिनँ। यो प्लग चाहिँ एकचोटि हेर्छु। आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई पिस्टनतिरको भाग देखाउनेछु। ओभर टाइट भएछ यार यता। यो चाहिँ फायरिङ प्लग हो। हेरौँ एकचोटि कस्तो छ कन्डिसन फायरिङ प्लगको। ओहो, हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ यसरी कचेराहरू जमेछ, कार्बनहरू। यसलाई चाहिँ यसरी खुर्काएर फालिदिनु पर्ने हुन्छ। यो प्लगमा यसरी जमेको कार्बन छ भने चाहिँ यसरी खुर्केर फालिदिनु होला। लगभग यति नै हो। अब यसको चाहिँ सफा गर्ने कार्यक्रम। यसलाई चाहिँ सुकाएर मात्रै लाउनु पर्ने हुन्छ। त्यहाँ मैले चाहिँ यो प्रिटलले धोएँ। अघि चाहिँ मेरो मोबाइलमा चाहिँ ब्याट्री सकेको कारण चाहिँ भिडियोलाई कन्टिन्यू दिनु सकिनँ। अहिले चाहिँ फेरि बनाउन थालेको छु। अघि मैले यो फायरिङ प्लग सफा गरेँ अनि यो डिकम्प्रेसर भल्भको पनि सफा गरेँ अनि यो कार्बोरेटरको धुलोहरू मात्रै सफा गरेँ। त्यति सफा गरेको छु। हेर्नु सक्नुहुन्छ यो चाहिँ एयर फिल्टर हो। अब म यो एयर फिल्टर हाल्दैछु, यसरी हाल्नुपर्ने हुन्छ। यसरी हाल्नुपर्ने हुन्छ एयर फिल्टर चाहिँ। यो एयर फिल्टर चाहिँ बेला बेलामा सफा गरेर राख्नुपर्ने हुन्छ, किनभने यहाँ धुलो जम्छ। यो कभर हालिदिउँ, यसलाई हल्का थिचेर हाल्नुपर्ने हुन्छ। अनि अब चाहिँ हाम्रो चाहिँ तेल पुरै खाली छ, यो सफा गरेको कारण चाहिँ अब म तेल हाल्दैछु। पेट्रोल जान्छ यसमा चाहिँ, पेट्रोल र टुटी मोबिल मिसाउनु पर्छ। 1 लिटर पेट्रोल बराबर चाहिँ तपाईँले 30 देखि 35 ml टुटी मोबिल हाल्नुपर्ने हुन्छ। ओ सेट, झन्डै धेर भयो। म चाहिँ यहाँ डाइरेक्ट टुटी मोबिल चाहिँ मिसाउन गइरहेको छु यसमा। अब यसमा चाहिँ 1 लिटर तेल अलि नजाने भएको कारणले चाहिँ म चाहिँ यसो डाइरेक्ट हाल्दैछु। यसमा चाहिँ लगभग म चाहिँ एक बिर्को र यति हाल्न गइरहेको छु। लगभग त्यही 25-26 ml जति हाल्नुपर्ने हुन्छ। बिर्को बन्द गरौँ अब यसलाई। त्यसै गरी तपाईँहरूले चाहिँ बोतलमा घोलेर पनि हाल्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को भागमा चाहिँ यो कालो मोबिल जान्छ, ब्ल्याक ओइल हेर्न सक्नुहुन्छ। ब्ल्याक ओइल पनि हाल्न गइरहेको छु म। ओ सेट, धेर भइगयो नि यार। हेर्न सक्नुहुन्छ यो चाहिँ ठिकै हाल्नु होला, यसरी फोहोर हुन्छ नत्र भने चाहिँ। अब चाहिँ यो जुन टुटी मोबिल र पेट्रोल चाहिँ मैले अघि घोलेको छैन, त्यही भएर अब यो मेसिनमै घोल्नु पर्ने हुन्छ। त्यसैले यसरी हल्लाउनु पर्ने हुन्छ। यो चाहिँ यसरी मजाले हल्लाउनु होला। तपाईँहरूले यसरी मजाले घोलिसकेपछि अब स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्दा चाहिँ यसरी दबाएर चाहिँ यो एक स्टेप दुई स्टेप गरेर चोक मोडमा लानुपर्ने हुन्छ। त्यसै गरी यसलाई पनि प्रेस गर्नुहोला। अनि तपाईँहरूले यसरी सुरुमा एक दुईचोटि बिस्तारै यसरी तान्नुहोला। अनि यसरी हुने गरी एकचोटि आवाज गर्छ ठुलो, अनि फेरि यसलाई यसरी दाबेर चाहिँ यसलाई झारिदिनु होला र यसरी एक step off on off on हुने गरी मात्र गर्नुहोला। त्यसपछि यो फेरि डिकम्प्रेसर भल्भलाई दाबेर चाहिँ यसरी तान्नुपर्ने हुन्छ। फेरि दाब्यो, तान्यो, तान्यो, फेरि दाब्यो, तान्यो। हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ मोबिल सुरुमा राम्रोसँग फाल्न लाउनु पर्ने हुन्छ। यसले चाहिँ खासै फालेन, त्यही भएर यहाँ छ जुन ब्ल्याक मोबिल धेर फाल्ने कि थोर फालाउने भन्ने यहाँ चाहिँ यसरी अहिले चाहिँ अफ भएको रहेछ, अहिले थोरै भएको रहेछ। यसरी गऱ्यो भने चाहिँ थोरै हुन्छ भने यसरी गऱ्यो भने चाहिँ धेरै हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ अलि ठुलो छ मार्क अनि यहाँ सानो छ, त्यही अनुसारले ठुलोपट्टि यसरी घुमाउनु होला। फेरि अब म चाहिँ स्टार्ट गर्दैछु। फाइनल्ली अब यो भाटालाई पनि म तपाईँलाई देखाउन गइरहेको छु। यो भाटाको चाहिँ यस्तो बिचमा यो चेन छिर्ने हुन्छ। चेन छिर्ने चाहिँ हामीले बेला बेलामा यसरी सफा गरेर राख्नुपर्ने हुन्छ यो यसरी, किनभने यहाँ पनि कचेरा फोहोरहरू यसरी अड्किने गर्दछ, हेर्न सक्नुहुनेछ। त्यही भएर यसरी सफा गर्नुपर्ने हुन्छ। अर्कोपट्टि पनि यसरी नै सफा गर्नुहोला। यसरी सफा गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा पल हुन्छ। यो पललाई पनि सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ एउटा पल छ भने अर्कोतिर फर्काउँदा अर्को पनि यहाँ पल छ। यहाँ र यहाँ र यहाँ चाहिँ दुईतिर पल हुन्छ। यो पल चाहिँ यो जुन अघि यहाँदेखि कालो मोबिल फाल्छ, यहाँदेखि फालेको मोबिल चाहिँ यहाँदेखि छिर्छ, यहाँदेखि पास भएर चाहिँ यो चेनमा जान्छ। त्यही भएर यो पनि ब्लक भयो भने चाहिँ समस्या आउन सक्छ। त्यसै गरी यो चेन भातालाई चाहिँ तपाईँले यसरी उल्टो सुल्टो गरेर दिनदिनै चेन्ज गर्नुपर्ने हुन्छ भन्दै आजलाई यति नै। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।